हेलो हजुर नमस्ते सबैजनालाई बीएम फ्यामिली भाइब्समा स्वागत छ है। जाडोको मौसममा तातो तातो खसीको मासु, खासै बोकाको मासु बनाउनु खोजेको थिएँ मैले पापा र आमालाई, तर बोकाको मासु चाहिँ नपाउँदो रहेछ हौ। म त खाँदिनँ पनि, याद पनि हुँदैन नि त मलाई त। यसलाई के भएको हौ यस्तो आमामा पुरै मैले नै बनाइदिएको है यो चाहिँ। म चाहिँ फेरि पातलो सुप यस्तो यस्तो टाइपको है, त्यस्तो त्यो मसलेदार त्यो पुरै के भन्छ त्यो तेलले तेल भएको चाहिँ मन पर्दैन, आफू पनि नखाएर होला सायद। तेल एउटै हालेको छैन मैले चाहिँ। यहाँ चाहिँ पापा र आमालाई बनाइदिएँ, यो गुरुङहरूलाई सबैलाई बोलाउनु पऱ्यो, यो शेर्पाको सन्तान र गुरुङको सन्तानलाई। ल 1.5 केजी टक्क लाएर बनाइदिएको छु पापा र आमालाई। आमाले चाहिँ बेसकन खान्छ खसीको र बोकाको। मेन चाहिँ यो बोकाको यो काठमाडौँमा पाउने कहाँ होला है, यसो भनिदिनु न, मेन्सन गरिदिनु न, बोकाको मासु कहाँ पाउँछ होला है।
के हो तेरो?
कस्तो हौ यो?
त्यो उयो पानीहरूको प्युरिफाईहरू यता
ल नमस्ते सबैजनालाई है, बिएम फ्यामिली जयमसी।
ल है, ल जय मसीह है, हामी त खान थाल्यौँ है।
यहाँ चाहिँ स्टार्ट भयो। अब हामी पापा मम्मीसँग
ल ल।
आज खसीको मासु,
खसीको मासु, बोकाको मासु खोज्दा खोज्दा नपाएर लास्टमा अब खानै पर्ने भएको छ अब होइन।
बोकाको मासु नपाउँदो रहेछ हौ यता।
अन्त लिएर आयो मेरो खसीकै मेरो लिएर आयो
अनि यो खसी पनि त नानी किन चाहिँ बोकैबाट चाहिँ किन चाहिँ खसी भएको हो नि त?
हो। तर त्यो तपाईँहरूलाई जिउमा उयो नहोस् के भन्नाले त्यसलाई हुन्छ नि
के को जिउमा के हुन्छ नि, के मुखबाट खाने हो पेटमा जाने हो?
लु खाउँ लु खायो
लु लिनुहोस्।
खानु खानु मम्मी खानु
भने।
ल पापा मम्मी चाहिँ फर्स्ट टाइम अब आफ्टर युरोप भिजिट होइन, होइन पापा?
खानु।
होइन, खाइवरी उहाँदेखि त अगाएर आएको नानी, अब यहाँ नानीहरूको गएको भिजिट। लु खाएँ ल
सुप पिउने पापा?
यो चाहिँ
ल।
चट्टै काइलीले बनाएको फेरि आमा
सादा हुन्छ है मेरो चाहिँ फेरि, त्यस्तो त्यो गुरुङहरूले बनाएको जस्तै बाक्लो न बाक्लो तेलै तेल चाहिँ हुँदैन।
अब यस्तो भनिदिने आमा, यो अचार अलिकति
ल
अचार
चाख्ने
नखाने भयो, नखाने।
अलिकति खाने नखाने अरे पापालाई चाहिँ हालिदिनु त।
पापा, यो
म आफै लाउँछु नानी, लु हुन्छ नानी।
कम्ती डल्ले खोर्सानी दुईवटा कि तिनवटा लगाएर पिसिदिएको छु मैले। पातलो सुप लगाएको छु, यो सुप पिउने पापा
खाएँ ल
ल
ज्वानो हालेर
है ल
ल ल ल।
मजाले गर्दैछु जाडोमा। मिठो भएको छ, मिठो भएको छ कि छैन?
दामी
खानेकुरो मिठो हुँदैन।
हो मम्मीलाई चाहिँ भोक लाग्यो क्या बिचरा।
हुन्छ खास भन
पापाले त कफी त्यो उयो खानुभयो, पापाले क्या यस कफीमा चिनी लागेको छैन रहेछ, चिनी टोकाएर ल्याएँ भने म त चिनी छ कि छैन भनेर थाहा थिएन।
म त्यो होइन होइन, म चाहिँ नि त्यो किनभने चाहिँ यो उहाँको पानी र यहाँको पानी जोडेर फेरि त्यो गडबडी हुन्छ नि त।
हो नि
अनि हो त्यसको लागि त्यो किनभने चाहिँ पानी पचाउने हावापानीको लागि के अरे भनेर चाहिँ त्यो दबाई बोकेको थिएँ नि, त्यो दबाई आमालाई खान दिएँ, मलाई पनि खान दिएको। अस्ति पनि उहाँ जाँदाखेरि निन्द्राले चुर भएको थियो, आज पनि त्यस्तै भयो।
पापा त आज म त जिन्दगी फर्स्ट टाइम जन्मेदेखि फर्स्ट टाइम सुतेको देखेको पापालाई
दिउँसो
म त किनभने पटक्कै बाइबल पढ्नु खोज्छौँ, हुँदैन हुँदैन हुँदैन।
त मैले।
अनि गएर चाहिँ एकचोटि यही जाकेटसँग गएर सुतेछु कि उकुस मुकुस भएर फेरि ओर्ले फेरि खोलेर चाहिँ सुतेँ। अनि एकछिन पछाडि कसले फोन गर्यो, हाम्रो यहाँ भाइले फोन गर्नुभएको थियो। अनि त्यहाँदेखि फेरि यिनीहरूलाई सोध्यो जानु पो पऱ्यो भने चाहिँ फेरि बाइबल पढ्नु थालेँ, फेरि उस्तै। अनि गएर पढ्नु के सुत्नु थालेको त 2-3 घन्टा सुतेछु।
होइन म त कफी बनाएर लिएर गएँ, ठ्याक्कै 5:30 6 कति बजेको थियो, अनि पापा सुतिरहेछ भनेर ठाने है मम्मी।
आयो कुरो
अनि म उठाउँछु भन्नुभयो।
यो नि गुरु।
कस्तो भएको छ यो
हजुर नानी बहिनी जयमसी,
भन्नु त नि, यो कस्तो भएको छ? साइनले बनाएको थिएँ चाहिँ मैले
काठमाडौँमा छु बहिनी अहिले त, किनभने ऊ यहाँ पनि जारै छ हौ,
यस्तो गर्ने, मैले बनाएको त पातलो हुन्छ नि त,
मिठो छ,
बाक्लो मिठो हुँदैन।
बाक्लो मिठो हुँदैन त्यो।
यहाँ पनि जारै छन् कि।
अब
मिठो छ।
म पनि त्यसै गरेर बसेको छु बहिनी, के कसो हुँदैछ तपाईँ?
त्यो उयो मसला त मिठो हुँदैन। यो सुप चाहिँ पिएँ, सुप टन्नै छ ल।
ल अब त हामी खाने हो बस्ने हो, नानीहरूको परिश्रमलाई आशिष प्रभुसँग माग्ने हुन्, अब के गर्नु त हौ?
के खानु?
म त खाइसकेँ त बेन्चन मिस्कासँग अघि चिकनसँग, कुखुराको मासुसँग।
हजुर हजुर, कान्छी छ, काइँला काइँली छ, नातो नातिनी छ, किनभनेको चाहिँ अब त्यस्तै पो सँगै बहिनी।
कुखुरा मासु मजाले कुखुरा मासु बनाएको थिएँ, कुखुरा मासुसँगै खाएँ।
15-22 दिनपछि मात्रै आउँछु बहिनी।
औ गुरुङे कस्तो छिटो खाएको, बिस्तारै खानु न।
हजुर यता बस्छु बहिनी म, केही दिनसम्म चाहिँ।
पापा बात गरिरहेको छ
घमण्ड
आज 16 तारिक गएर बहिनी।
पुरै खरेर आएछ।
अघि दिउँसो क्या यो हाम्रो मम्मी के भएको र उयो भात खायो होइन, पापा चाहिँ मुनि झऱ्यो, मुनि झरेर सुतेछ होइन।
अब किनभने चाहिँ अब गडबडी के छन् कोनि 14 तारिक 14 दिन छ कि 13 दिन छ कोनि बहिनी गडबडी कति छन् के?
पापा त म त जिन्दगी फर्स्ट टाइम सुतेको देखेको।
छ नि त।
अनि मम्मी चाहिँ
कहाँ यहीँ माथि?
निन्द्रा लागेको बाहिर।
सुकटमा होला बहिनी यहीँ काठमाडौँमा।
कुर्सीमा मैले शान्तिलाई पठाइदिएको छु भिडियो।
अब हेरौँ बहिनी के हुन्छ कोनि।
के निन्द्रा लागेको त्यस्तो आमा?
डर लाग्यो।
निन्द्रा त लागिहाल्छ।
हामी त खाना पो खानेछौँ बहिनी।
एक दिनको निन्द्राले 15 दिन असर गर्छ अरे क्या।
ल फोन गर्नुभयो, धन्यवाद है, प्रार्थना गरिदिनुहोस् है।
जा मेरो आमा,
जय मसीह,
मेरो साइलीले त ए साइली बहिनी कस्तो खानु नपाएको जस्तो गरेको भन्थ्यो
जय मसीह।
कसले?
एकटुकमा नि।
ए ए ए
कसले कसले कसलाई
शान्तिले अरे हौ, आमालाई अरे हौ।
खाना खानु नपाएर त त्यहाँ गएको कस्तो कुरा गरेको?
आयो म त पापा त सुतेको देखेँ, आमा त सुत्नुहुन्थ्यो प्रायः, कहिलेकाहीँ अब दिउँसो यताउति यताउति गर्दा ओर्दा सुत्नुहुन्थ्यो। पापा त म त सुतेको थिएन, आज पापा सुतेको देख्दा म छक्कै परेको।
त्यो दबाईले त लटायो क्या, थकाइ त के हुन्थ्यो नानी, त्यो दबाईले लटायो क्या मलाई त।
थकान पनि हुन्छ। काम
कुन दबाई खाएको होला? प्रेसरको?
प्रेसरको होइन, त्यो के अरे पानी जुत्छ नि, पानी जुत्दाखेरि चाहिँ गडबडी हुन्छ नि, त्यसलाई किनभने चाहिँ वो
पनि।
के अरे हजम होस् भनेर चाहिँ खाएको होला नि त। के मैले चाहिँ आमालाई पनि दिएँ, आमा चाहिँ केही भएन मलाई चाहिँ।
ए त्यो भएर मैले कफी बनाएर लगाएँ, ठ्याक्कै 4 बजी लगिदिएको थिएँ बिहान।
फेरि चिनी लगिदिएको थिएन होला तिमीले,
चिनी त म त थाहा, हाम्रो घरमा त प्रायः चिनी नै हुँदैन, चिनी रहेछ यहाँनिर।
के भएको होला है? अन्त कफीमा
अनि पापाले पछि म तताएर लिएर आउँछु, पापा यो तपाईँ अघि सुतेको थियो, तताएर लिएर आउँछु, चिनी लागेको छैन रहेछ छोरी, चिनी हालेर लिएर आइज, चिनी चाहिँ छ कि छैन पापा, चिनी छैन भने तताएर लिएर आइदिन्छु भनेको थिएँ। चिनी रहेछ के,
सक्दैन तिमी
म निस्किने।
चिनी पहिला चाहिँ चिनी नहालिकन कफी मात्रै हालेर लगेको थियो क्या पापालाई, चिनी छैन रहेछ भन्ठाने।
हजुर नानी यहाँ थाल खाली भयो,
तपाईँ माम खानु, माम छ त टन्नै, माम हाल्नु न, माम हाल्नु। तपाईँ सुप हाल्नु है, सुप पिउनु है।
खाँदैछु बाबु।
यो कस्तो भएछ? सादा खालको दामी भएको छ नि है।
दामी भएको छ क्या, दामी। कति ताल सोधेको के, कस्तो मिठो भएको छ है बा।
उहाँ मेरा नानीहरूले
बुच्चा र उहाँ सानदीले उहाँ पापालाई अचार बनाइदेऊ है, त्यहाँ पापाले अचार खान्छ नि, त्यो बाटुली शेर्पाले खाँदैन अचार, मिङदा शेर्पाले खान्छ भनेर म अचार बनाइदिएको छु मैले यहाँ, लसुनको अचार अचम्म।
यो साइलीले ल्याउँछ 3-2-3 किलो के अरे मासु, फेरि कान्छीले पनि बोकेर ल्याउँदो रहेछन्। खाँदा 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 नाक लागेर
कान्छीले चाहिँ भेडाको मासु लिएर आउँछ।
बडाको मासुले त हाई उयो बढ्छ अरे नि त, प्रेसर हाई हुन्छ अरे हौ।
प्रेसर हो नि।
अँ प्रेसर बढ्छ अरे क्या।
अनि साइली चाहिँ के अरे सुँगुरको
सुँगुर बोकेर आउने।
गोरुको
खानुभयो तपाईँले गोरुको?
दुई साग त खाएँ नानी, दुई साग खाएँ तपाईँको एलर्जी भएर चाहिँ कस्तो खालको चाहिँ मेरो के शरीर के भएको भएको।
पापाले त पहिल्यैदेखि खानुहुन्छ गोरुको त, तर आमाले चाहिँ खानुहुन्न क्या, म जस्तै हो आमा चाहिँ। त्यो
लागेर
मासु हालिदिउँ तपाईँलाई, मासु छ त खाने मासु कति बनाएको छैन अनि कति छ त। अनि यहाँ हेर्नु त सुप, मम्मी र पापाले सुपै खानुहुन्छ भनेर सुपै बनाइदिएको क्या मैले चाहिँ यहीँ।
त्यो भने
झोल सुप पिउनुपर्छ नि जाडोमा, अनि
मम्मीले
अबे लगाइदिन्छु म सुप।
छ छ छ
खासै यो बोकाको मासु चाहिँ काठमाडौँ चाहिँ नपाउँदो रहेछ के।
हाटमा के अरे शुक्रबार शनिबार मात्रै पाउँछ है।
पापाले चाहिँ मासु त्यति खानुहुन्न क्या, फेरि
बिस्तारै लगाऊ उताउनु छिटो।
ठिकै छ ठिकै छ।
सुप पिउनु है पापा, ज्वानो हानेर झानेर गरेको छु मैले।
दामी भएको छ, दामी मासु एकदम चक।
सादा बनाएको छु मैले त। सुप पिउनु है मम्मी,
जल त पिउने
झोल त पिउनुपर्छ अबे।
होइन हाम्रो अर्जुन बाबु किन भन्छ कहाँ कहाँ गयो, केमा बिजी भएछ हौ?
उयो छ है अहिले
मास्नु त होला नि अरू त त्यही हो।
मामा हालिदिउँ गर्नु छ तपाईँलाई?
थोरै हालिदिन्छु यति हो।
है।
सुप खानु त्यसो भए खाना टन्नै छ त, खाना खानु न हो, सुप खानु।
खानु भयो।
अर्जुन दाजुलाई फेरि पापाले कम्ती सोधेको छैन।
बिचरा अब के गर्नु त हौ।
अर्जुन दाजु बिजी छ अहिले, बिजी भन्दा पनि आउँछु त भन्थ्यो, आज आएन, भोलि आउँछ होला सायद। उसको स्वर र मोडले हेर्छु हिँड्छ। शिला दिदी बनाएको मिठो कि मैले बनाएको मिठो मम्मी?
मिठो छ, मिठो छ।
भन्नु
मलाई त सबै मिठै लाग्छ नानी।
मिठो छ।
भन्नु मम्मी, मैले बनाएको मिठो लाग्छ कि शिला दिदीले बनाएको मिठो लाग्छ? शान्तिले
शिलाले भन्दा पनि तैँले मिठो तिखार बनाएको।
हो तिखर बनाउँछु मैले,
दिदी
सादा हुन्छ नि त मेरो चाहिँ।
मम्मीले पार्टी चेन्ज गरिसक्यो यहाँनिर।
शान्तिले पनि सादै बनाउँछ, तर
यो किन भनेको चाहिँ नि समय नै त्यस्तो छ कि पक्षपात गर्ने के नि,
पापाले चाहिँ मन राखिदिन्छ, सबैको ठिक छ भन्छ, बुच्चा मम्मीले चाहिँ सही सहीलाई सही, गलतलाई गलत भन्नुहुन्छ।
त्यो अर्बङ्गे छ के।
जाडोमा यसरी पिउनु चाहिँ राम्रो एकदम।
मासु ल्यात्त ल्यात्त पारेको नगराइदियो कि
कस्तो दामी भएको छ क्या।
धेरै ल्यातक्क भयो भने मिठो हुँदैन क्या। बिचरा अघि सानजीले उहाँ कल गरेको थियो, म माथि डाँडामा जाँदाखेरि
पापाले मासु खाएको छैन, मासु खानु पापा, खानु।
होइन नानी त्यो खान्छु नानी खान्छु,
पापा र आमा हुँदाखेरि जिउँदो हुँदाखेरि सबै के के खान्छ सबै गर ल भन्दै थियो बिचरा।
होइन सुतिरहेको होला भनेर भन्यो। अब त्यो किन भनेको चाहिँ अब बेलासम्म सुत्छ नि त, सुत्यो होला भनेर भन्यो। अनि 12-1 बजीसम्ममा हात पारेर हात र आसिन र पसिनमा क्या चु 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 जारेर कक्रियो भन्छ। अनि कहाँ गयो ए अहिले आउन म अघि नै गएको किनभने चाहिँ ऊ यो लिनु गएको बल्ल बल्ल लिएर आएँ भनेर भन्छन् हो।
उसको पेट चाहिँ भर्नु पर्यो, पेट चाहिँ भरेन भने
शान्तिले र मेरो आत्तिने बानी छ क्या, बेसकन आत्तिन्छ, कान्छी बरु आत्तिँदैन, म र शान्तिले आत्तिन्छ, बेसकन आत्तिन्छ भने। अघि म घर पुस्दै थिएँ, पापालाई बिचरा कफी खानु मन लाग्यो होला भनेर त पापा त भुस भएर सुतिरहेको छ तपाईँ त। म त हाम्रो बाउ त फर्स्ट टाइमै होला सुतेको देखेको बाउलाई त मैले।
होइन उहाँ पनि सुतिनँ।
तपाईँ सुते अरे, सुते अरे, एक दुईचोटि देखेँ अरे दिदीले, सानो दिदीले दिउँसो सुतेको मैले त म त देखेको छुइनँ नि त पापालाई चाहिँ।
ठिक छ।
अब मम्मी चाहिँ कुर्सीमा मुढामा होस् जहाँ पाइ त्यही सुतिन्छ, जहाँ पाइ त्यही
हो हो हो
पापा
सुत्छ। पापा त सुतेको देखेको थिइनँ है मैले त, फर्स्ट टाइमै सुतेको देखेको।
सुत्दैन, सुत्दैन बाबा। बाइबल हेर्छ, बाइबल हेरेर बस्नुहुन्छ पापा।
आज यो
प्रायः पढेर
आज चाहिँ त्यो बाइबल हेर्छु हुँदैन नि त।
अनि
ल बिरालोले नाङ् नसक्ने माम खाए।
माम खाने नि पापा अलि, माम खानु नि अहिले।
हजुर भएन नि, यो आदि मलाई सकाइदिनु
पापा
मेरो पनि
सक्दैन, म सक्दैन, म सक् किन गर्नु
मलाई पापा म हजुर होइन, जति सक्नुहुन्छ खानु, जति खानु न, तातो तातो फ्रेस छ खानु।
खाऊ न,
त्यहाँ माम थियो त, माम हालिदिन्छु भनेको तपाईँले मान्नु भएन।
भयो अरे पापालाई।
भएन नि।
तपाईँ
मलाई त
मम्मीलाई पनि भयो।
यहीँ गएर खानु पापा, यहाँ गएर खानु,
भन्नु
मासु खानु अलिअलि बिस्तारै बिस्तारै,
बिस्तारै खानु न।
ए
नसक्नु नगर्नु है जबरजस्ती, सक्दैन। सुप हालिदिनु पुरै
भयो।
यस्तो दामी भएको, दामी बनाएको काइन्डली सुप चाहिँ हो दामी।
हो। म त आफू नखाए पनि मजाले बनाइदिन्छु।
बिचरा उसले
बिहान मिस्कालाई खुवाएँ, बिहान उठ्यो यताउति गऱ्यो, कति काम हुन्छ आमा, यता गऱ्यो उता गऱ्यो।
अल्छी गर्दैन।
मिठो बनाउँछ।
तपाईँले अघि भर्खर त लिएर राखिदिएको यो मासु अफिसबाट आएर, अनि मैले बनाइ तुलाई गरेर यता गर्दा उता गर्दा ठ्याक्कै भयो टाइम। तर अहिले जाडो महिनाले गर्दा होला छिट्टो टाइम जाने कि भ्याउँदै नभ्याउने।
5 बजी झमक्क रात परिहाल्छ।
छोटो दिन छ नि।
छोटो दिनले गर्दा होला भ्याउँदै नभ्याउने कि।
अरू बेला 5 बजी घाम लागिरहेको हुन्छ है बाबा, अहिले 5 बजी झमकै रात हुन्छ।
अरू बेला तपाईँको 4:30 बजी बिहान तपाईँको भनेपछि उज्यालो हुन्थ्यो भनेदेखि चाहिँ त्यतिखेर त तपाईँको 7 बजी उज्यालो हुन्छ नि त।
हो नि,
अनि त्यही त।
तर अहिले त तपाईँको 7 बजी त पर्दैन,
मासु साह्रो त भएको छैन नि होइन?
6 बजीतिर उज्यालो हुन्छ नि।
साह्रो भएको छैन मासु।
हो बाबा
कि साह्रो भयो?
उहाँ त तपाईँको भन्छ कि ओछ्यानमै 8
साह्रो भयो साह्रो
घाम
बज्दाखेरि पनि राम्रो उज्यालो हुँदैन
मासु
हो र।
हो।
ठिक्क छ नि होइन?
फेरि यो त्यहाँ चाहिँ चलन के रहेछ भन्नुहुन्छ भने नि, यो म के महिनामा गएको नानी यहाँदेखि किनभने चाहिँ ऊ
3 महिना अगाडि।
नोभेम्बर, नोभेम्बर ए होइन,
नोभेम्बरमा गएको
होइन
कहाँ हो,
होइन,
होइन होइन,
सेप्टेम्बरमा गएको।
सेप्टेम्बरमा गइकन तपाईँको 15-16 दिनमा एकैचोटि तपाईँको 1 घन्टा तपाईँको हरायो कि
अन्त
अनि
मान्छेलाई उता केबल गाडीमा हेर्छौँ तपाईँको 7 बजेको छ, आफ्नो गाडीमा हेर्दाखेरि तपाईँको 6 बजेको होइन।
अन्त
के भयो यो गाडी भनेर भनेको त समय नै त्यस्तो चेन्ज हुन्छ अरे क्या नानी, अचम्म लाग्यो क्या।
हो,
अब फेरि यो तपाईँको कुन महिना फेरि तपाईँको के त्यो अहिले तपाईँको के अरे समय फेरि तपाईँको त्यसमै जानुहुन्छ अरे, आफसे अब हुन्छ अरे।
आफसे हुन्छ होला हो,
हजुर, दुबईमा हुन्छ हुँदैन नानी, त्यो हुँदैन है।
त्यस्तो हुँदैन। 2.5 घन्टाको डिफ्रेन्ट हो, त्यस्तो हुँदैन।
विन्टर टाइममा जाडो महिनामा त्यस्तै हुँदो रहेछ हौ सबै।
त्यो
सबभन्दा अब खुसी कुरो चाहिँ के हो भने पापा मम्मी त्यत्रो अब 3-3 महिना बस्नुभयो नि त,
हामी त सक्छ जस्तो लागेको थिएन पापा मम्मी त्यत्रो दिन बस्नुलाई।
बस्नुहुन्छ, भिडियोहरू फोटोहरू लगाउनुहुन्थ्यो त। अन्त पापा घुमेको देख्थ्यो, एकदमै खुसी लाग्थ्यो कि पापाले जे होस् इन्जोय। आमा चाहिँ अब बिचरा अब त्यति हिँडडुल गर्नु सक्नुहुन्न, त्यही भएर अलिअलि घुम्नुभयो ना घरमै होइन, दिदीहरूसँग बहिनीहरूसँग घरमै बसेर इन्जोय गर्नुभयो उहाँले चाहिँ।
घरमै।
अब नानीहरूको विचार चाहिँ थियो प्लेन जाउँ नभएदेखि किन चाहिँ स्विजरल्यान्ड जाउँ भनेर भन्यो कि। अनि जानु चाहिँ हामी के अरे जानु चाहिँ दिनमा जाउँ कि रातमा भनेर भन्दा प्लेन पनि किन भनेको चाहिँ दिनमा चलाउँदैन रातमा भनेर भन्यो।
सक्दैन,
अब राम्रै राम्रै हेर्ने मान्छे त्यो राति गएर के गर्नु त्यहाँ किनभने कोहीसँग भेट्नु जरुरी पनि छैन, लिनु पनि केही छैन, लु नजाने भनेर चाहिँ अनि सर्च गर्दाखेरि किन टिभीमा आउँदैन मोबाइलमा आउँदैन भन्दा आउँछ, लु त्यो सर्च गर्छु निकाल भनेर ए हाम्रै यहाँको जस्तो पारेछ क्या प्लेन।
के फाइदा अन्त त? केही छैन हो।
तर उहाँ त त्यो पारे भए तापनि रेल हिँड्ने, पानी जहाज हिँड्ने, सबै वस्तु भाउ पाल्ने, खेतीपाती गर्ने, परसो त देखिहालेँ म त उहाँ किन पुगेको बराबर भइगएँ, म त जाँदिनँ भनेर गइनँ। स्विजरल्यान्ड जाउँ भनेर भन्यो, कति दिन लाग्छ भनेर त ओहोर हप्ता दिन के गर्नु जाने जान्न भनेर भने। अनि टिभीमा हेरेँ।
टिभीमा लगाइदियो, टिभीमा हेर्नु।
अनि त्यहाँदेखि ऊ फेरि किन भन्छ के अरे उसमा फ्रान्स जाउँ भनेर भन्यो, कति दिनमा पुग्छ भनेर भोलि बिहान पुग्छ भनेर, लु त्यसो भए जाउँ भनेर चाहिँ भने। अनि जानु त गएँ बेलुका अब 8:45 गरी के अरे बजी बसमा चढेँ। अन्त त्यो कहाँ गएको गएको कहाँ गएको गएको बसको त किन भन्छ अगाडि फ्रन्ट सिटमा बस्यौँ, किन भन्छ माथि दुई तला माथि केही हजुर देख्नु ओर्नु केही छैन, गएको गएकै गएको गएकै रामी देख्नु गएको मान्छे त्यो बिचमा के थियो के थिएन, त्यो लाइन बालेको त्यो झिलिमिली देखिन्छ त्यति मात्रै हो।
ए दुई तला माथि थियो।
अनि उहाँ गएर चाहिँ बिहान तपाईँको भन्छु कि त्यो 11 बजी पुग्यौँ है, बेलुका 8:45 बजी चढेको, बिहान तपाईँको भन्छ कि उयो 11 बजीतिर पुग्यौँ। अनि पुगेर चाहिँ तपाईँको भन्छ कि के अरे घुम्दै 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 गएर चाहिँ त्यो पेरिस रहेछ मेरो अनुमानमा नि, त्यो पेरिसको तपाईँको भनेको कि होटलमा लगेर चाहिँ अनि त्यहाँदेखि बुकिङ गर्नुको लागि 11 बजी बिना हुँदैन अरे भनेर चाहिँ पर्खिनु थालेँ
हो।
त्यो टिस्युले सेपुस्नु
फेरि। अनि मान्छेहरू पर्खिनु थाल्यौँ, बल्ल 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 होटेल बुकिङ भयो। बुकिङ भयो पछि त्यहाँ राखेर फेरि खाना खानु लागि अनि के अरे नानीहरूले किन भन्छ होटेलमा लिएर गयो। त्यहाँ चाहिँ नेपालीको होटेल रहेछ। खाना चाहिँ तपाईँको यो सिन्धुली चिया बगानमा खाए जस्तो के नि, एकदम टेस्टी के,
उसलाई के थाहा प्यारिस भनेर
हजुर,
अचारहरू पनि तपाईँको सब्जीहरू पनि एकदम मिलेको राम्रो,
नेपालीको जस्तै।
नेपाली।
त्यस्तो एकदम नेपाली जाति सबै पकाउ पर्दो रहेछन् त्यहाँ। अनि कोही शेर्पाहरू पनि रहेछन्,
यहाँ राख्नु,
शेर्पाहरू बेसकन रहेछ हौ।
यहाँ राख्नु।
पाकिस्तानीहरू पनि रहेछन्, इन्डियनहरू पनि रहेछन्। अब कहाँ कहाँको कहाँ कहाँको। अनि खाएर अनि त्यहाँदेखि अनि घुम्नु त गयौँ। अब एफएलको टावर किन भन्छ हेर्नुको लागि लाग्यौँ
जाउँ
Eiffel tower.
Eiffel tower. अनि यहाँदेखि किन भन्छ ऊ लिफ्टमा चढेर चाहिँ माथि जाने के अरे जाने ठाउँ रहेछ, लिफ्ट बन्द रहेछ। अनि त्यहाँदेखि सिँढीबाट गयौँ है, सिँढीबाट तल त्यो तल चाहिँ बुइँ तल्लादेखि लिएर चाहिँ यति चाहिँ तपाईँको एउटै तल रहेछ।
झोल मात्रै दे,
मासु लानु।
मासु लिँदैन, झोल मात्रै दे.
जाँदा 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 नानीहरू अगाडि हिँड्दैछन्, म चाहिँ पछाडि तपाईँको पछ्याउँछु, म कान्छी फर्केर हेर्छन्। अनि त्यहाँदेखि आउँदै रहेछन् बाबा भनेर भन्छन्, हिँड्दैछन्। म त तपाईँको त्यस्तो 3-4 चोटि तपाईँको त्यस्तो सिँढीमा उक्लिनु के अरे उक्लिनु र तपाईँको ओर्लिनु गर्दा त खुट्टामा त तपाईँको मान्छे फोका उठेछ,
बिचरा त्यत्रो रातभरि ट्राभल गरेको
अन्त त्यत्रो
फोका उठेछ। अनि त्यो एफएल टावरको तपाईँको भन्नुहोस् कि टिकट काटेर चाहिँ अब हामी हेर्नुपर्छ, माथि चढ्नुपर्छ भनेर चाहिँ पारी त गयो, जानु त गयौँ। गयो वरेपछि तपाईँको टिकट काट्नुभन्दा पहिला तपाईँको भन्छ कि शौचालयमा गयौँ।
देख्नु पऱ्यो खसीको मासु कति खान्छ।
शौचालयमा गयौँ। गयो वरेपछि तपाईँको भन्छ कि त्यहाँदेखि टिकट काट्नुको लागि तर्खर गर्दै थियो मान्छे तपाईँको यतिकै के हो, कमसेकम त्यो टिकट काट्नुको लागि लाग्छ होला हामीलाई घन्टा, अन्त तपाईँको के सवा घन्टा त्यस्तो लाग्छ, त्यस्तो लाइन पुरा के हो।
त्यो लाइनमा हो।
अनि त्यतिखेर तपाईँको चाहिँ यो एक किसिम तपाईँको मलाई मन पनि थिएन। अब त्यसमा तपाईँको भन्छ कि पानी ओत लाग्ने जग्गा पनि छैन, सबै तपाईँको चाल्ने जस्तो छन्। त्यो हेर्दाखेरि मात्रै टावर। अनि त्यहाँदेखि तपाईँको भन्छ कि अचानक मलाई मन नभएको र त्यस समयमा तपाईँको मेरो गुनासोलाई पुरा गर्नको लागि हावा पानी पनि आएको के,
ए अँ
पानी पर्यो अरे हौ है।
हावा पनि आयो, एकैचोटि पानी पनि आयो। अनि बटाटर किन भनेको चाहिँ ऊ पोका पारेर चाहिँ फाल्छ मलाई जाउँ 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 भनेर चाहिँ अब त्यो के अरे एफएलको तपाईँको भन्छ कि त्यो एरिया छोडेर चाहिँ पारी गएको त फेरि घाम पनि लाग्यो, पानी पनि के अरे आउनु छोड्यो।
बिचरा मेरो पापा।
भयो
यति
त्यस्तो।
भयो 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 भयो, ढिप्पी नलगाई भयो
यति थोरै
भयो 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 काइली
लु बाबु यो मेरोमा त उफ्रियो नानी राख है,
भयो, राखिदियो राखिदियो, भयो
मासु खाने यति।
यहाँ पनि उफ्रियो राख।
पापाले त खानु सक्दैन मासु धेरै,
होइन खाएँ खाएँ
भयो मलाई।
मम्मीले चाहिँ सुप लगाइदिनु थोरै।
खानु न, यो खानु मम्मी, यो पिस यो पिस यो पिस खानु।
आजै होला जिन्दगीमा फर्स्ट टाइम माम यति धेरै खाएको आमाले।
यो चाहिँ ल ल, जोइको मन लाग्यो राखिदिनु
अँ अँ दामी छ।
खासै पापा र आमा चाहिँ खासै स्विजरल्यान्ड जानु खोजेको थियो, तर कान्छी र सानो दिदीको नि छुट्टी मिलेन।
होइन। अब हप्ता दिन के खोज्नु जानु, न त आफ्नो भेट्नु छ, न त केही पाउनु छ, तर हामी हेर्नु जानु छ त्यो त रात दिन रात दिन त्यो के खोज्नु जानु थियो। अब यहाँदेखि मुस्ताङ त पुगेको छुइनँ म, यहाँ यो काठमाडौँको त तपाईँको छेउकुना त घुमेको छुइनँ म।
तर त्यो त हो,
त्यो
इन्डिया त घुमेको छ नि त तपाईँ।
कहाँ
इन्डिया त अनि
इन्डिया त घुमेको,
त्यो मूल मूल ठाउँ नै त्यो घुम्यौँ कि कटेर पनि पुग्यौँ, दरभङ्गा पनि पुग्यौँ, मुजफ्फरपुर पनि पुग्यौँ, उता कलकत्ता पनि पुग्यौँ, दिल्ली पनि पुग्यौँ हो,
कता कता गएको छ तपाईँ? अहमदाबाद कता कता गएको छैन पहिला पहिला? अनि
सिक्किम पुरै घुमेको छ।
तर सिक्किम पनि पुग्यौँ, बटाङ पनि पुग्यौँ। तर किन भन्छ सबै ठाउँ त त्यो छेउकुना त थाहा छैन नि त। त्यो मूल मूल बाटो हिँडेको त्यो साइनबोर्डमा के अरे हेरेर चाहिँ चिनेको हो नि, देखेको नि। त्यस्तै त त्यो के अरे आफूलाई त्यो ठाउँको नाम चाहिँ के हो भनेर भनेको छैन। त्यो भएको
तपाईँलाई चाहिँ घुम्नु मन लागेन फ्रान्स?
कसलाई?
तपाईँलाई?
मलाई। मलाई हेर्नु नै छैन,
आमाले भन्यो एक दिन किन भनेपछि त्यो पानी जहाज चाहिँ कस्तो हुन्छ भनेर भन्यो कि ऊ यहाँ भिडियो गरेर ल्याएको छ नानीहरूले, किनभने चाहिँ उसमा अब के अरे भिडियो लगाइदिन्छन् टिभीमा हेर भनेर भनेको।
पानी जहाज।
अनि त्यहाँदेखि मेरो विचारले चाहिँ अब के अरे अब बुढी मान्छेले चाहिँ नदेखेको आफ्नै स्वयं आँखाले हेरोस् भनेर चाहिँ लानु खोजेको, माने पो।
अनि आमा त खानुलाई मात्रै, हामीलाई जस्तै
गएको मात्रै हो खानु, मलाई पानी लाग्छ।
खानुलाई मात्रै,
त्यो व्हिलचेयरमा पनि जबरजस्ती नानीको कारण लागेको।
खानुलाई मात्रै हो क्या यो फिबु शेर्पा त काम छैन नि खास।
मैले सोच्छु कि त्यो अब मैले के अरे बसेर म अर्काले ठेलेर पुग्नु पनि बिचरा उसलाई कति तक्लिफ हुन्छ।
अब यहाँको जस्तो असुविधा छैन। अब उहाँ त किनभने सबै त्यो के अरे बसमा पनि एकदम साँच्चै त्यो ऊ हुन्छन्, न्यानो हुन्छन्, रेलमा पनि न्यानो हुन्छ।
सुविधा।
तपाईँ त एटलिस्ट बाहिर गएर घुम्नु भएन। ऊ मम्मी त दिनभरि दिदीसँग सिला दिदीसँग झगडा गर्दै मात्र रहेछ। ऊ लट्ठीले घोच्दिने अरे दिदीलाई।
होइन त्यो बेला मौकामा त किनभने चाहिँ अब बिचरा नानीहरूले पनि
हाम्रो चाहिँ फेरि यस्तो है, कतिलाई थाहा छैन होला, बाउ आमासँग प्राय हाम्रो पापासँग त होइन, आमासँग चाहिँ झगडा परिरहेको हुन्छ नि त हाम्रो चाहिँ।
पुरा रिस उठ्छ नि त्यसै भित्रमा क्या फेरि मम्मीलाई अहिले काइलीले अलिकति केही भन्यो भने आमा ऊ उफ्रिहाल्छ, प्याच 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 भने ऊ डन्डाले घोची पो हाल्छ त्यसरी।
पापा त त्यस्तो छैन, आमा चाहिँ हामी जस्तो छ नि त।
अब त्यस्तै हो।
कडा हो नि त मम्मी त एकदम। झन् उमेरमा त कस्तो थियो होला है त्यो हटाकटा भएको बेलामा त।
अब चाहिँ उमेरमा त होइन, पाल के अरे ऊ किन चाहिँ दुना भैँसीलाई त उहाँ के चाहिँ घाँस खानु जाँदाखेरि चाहिँ के अरे फर्केर चाहिँ ऊ के अरे वगिदिएछ कि म के अरे त्यो घाँसमा। अनि रिस उठेर त बुढी मान्छेले त म यत्रो दुःख गरेर चाहिँ ल्याउने त फर्किए किन चाहिँ भग्ने भनेर चाहिँ केले हिर्काएछन्, उनीहरू खुट्टा फक्लकै बाँचेछन् क्या। हिजो अस्ति पो भन्दै थियो,
त्यो उयोले के अरे बाम्फो के अरे हँसियाले नै हान्ने गऱ्यो नि त।
अनि त्यो
हाँसेर त होइन होला, केले हिर्काएको नि।
आली लाउँछ नि, के भन्छ त्यो कोदाली,
कोदाली त्यो यस्तो गर्दा
कोदालो कोदालो
त्यो आली लाउने कोदाली यसो हेरेको अगाडि रहेछ। मेरो पालो एक्लो उदेको खत्रकै बसिहाल्यो, उठ्छ होला
हो र?
अनि भरे भैँसी त किन चाहिँ अब थला परिगयो, साँडे त किन भनेपछि घुमेछ घुमेछ खुट्टा अल्झेर चाहिँ यहाँ लडेर चाहिँ खुट्टा बाँचेछ भनेर भन्यो।
भनेर भनेको त उठेन,
अब मैले त के भन्नु हो, अब के अरे अब त्यो होला नहोला भनेर भने, त्यो त के अरे हिजो अस्ति पो भन्थ्यो त, मैले त यसो गरेको
होला नै भने नि उसले त।
ए हो र?
भनेर भन्छ। अनि यस्तो खालको
तर मम्मीले त पहिला भनेको मलाई,
हो नि।
ए हो,
मम्मीले त मलाई पहिला भनेको।
ए हो र?
अनि कुखुरालाई उहाँ खोरमा त्यत्रो खोरमा कुखुरा हालेको छ, कुखुरालाई दाना पानी दिने यसो भुस थपिदिने मान्छे छैन, एक्लै छु। भैँसीलाई घाँस पनि काट्नु, दुहुनु पनि, डायरीमा पनि पुर्याउनु पर्ने, भैँसीलाई खोले खुवाएर नुहाइदिनु पर्ने।
भैँसीलाई नुहाइदिनुपर्छ।
अनि कसलाई रिस उठ्दैन? उठ्दैन।
फेरि म त्यतिखेर चाहिँ यस्तो किसिमको चाहिँ म चाहिँ के अरे धन्यवादीको योग्य थिएँ कि खाना बनाउने दिने ओर्ने, किन चाहिँ खायो ओरेपछि क्यारम बोर्ड खेल्नु जाने के नि,
रिस उठिहाल्यो नि है।
हाम्रो पापा क्यारम बोर्डहरू बेसकन खेल्थ्यो।
माका चुतिया थिएँ नि त म,
अनि भैँसीलाई त्यत्रो दुःख गरेर ल्याएको घाँस फन पनि घुम्छ, त्यो घाँस खाँदैन त।
त्यही माथि अघि दिएछु।
अनि मेरो पालो खोरबाट निक्लेको त पसिनै पसिना भएर निक्लेको छु कुखुराको खोरबाट, दाना पानी दिएर भुस ओभानो हालिदिएर भैँसी त घुमेको छ घुमेको छ त।
ए
मेरो पालो यसो हेरेको कोदालो त्यो फरुवा नि, ठुलो फरुवा आली लाउने, त्यो देखेँ।
फरुवा त्यो आली लाउने
मेरो पालो उचालेर कसेर हानेको त घुत्रुकै लौरा।
जम्मै दियो।
बिचरा
अनि खुत्रुकै लौरो उठ्छ होला भनेर त उठेन। मै बिहान त दुध बगिराखेको थुनबाट बगेर तल के अरे मूल उसको मूल खाडीमा बगेर पुगेको।
बिचरा
अनि हामी के सेवा गर्छौँ नि त, बाइबलमा लेखेको छन् किन चाहिँ यो मूर्ख के अरे मानिसको हृदयमा चाहिँ रिस धेरै धेरै उठ्छ अरे के, मूर्ख मानिसको के अरे हृदयमा चाहिँ जे रिस उठ्छन् अरे के। अनि म पनि के अरे बेलामा औधी रिस उठ्ने, किनभनेदेखि चाहिँ यस्तो किसिमको चाहिँ उ गरेँ के।
हो, आफ्नो उमेर अनुसारको हो नि।
अनि अब नगर्ने त होइन, गर्छु, तर गरे तापनि किनभनेदेखि चाहिँ अलिकति बुद्धि पुऱ्याएर चाहिँ नगर्ने के। के भएर चाहिँ तँ किन चाहिँ भूतले किन के अरे साथ दिएको साथ दिएको खालि रिस उठ्ने, घर झगडा भइहाल्ने। अनि अलिक सानो सुविस्ता भएको ओरेको मौकामा, अलिक खुसी भएको मौकामा केटाकेटीले खाना बनाइदियो रहेछ भने खाना चाहिँ मजाले खाने, खायो ओरेपछि मेरो काम चाहिँ सबैतिर छोडेर चाहिँ क्यारम बोर्ड खेल्नु जाने।
चोकमा त्यो
अनि दिनभरि उभिँदा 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 खुट्टा दुख्छ नि त। अनि भरे बेलुका आयो ओऱ्यो, त्यहाँदेखि फेरि नानीको आमालाई खुट्टा थिच्नु लगाउने, यस्तो किसिमको शास्ति दिने म मान्छे थिएँ कि। अनि पछि गइकन चाहिँ थाहा पाएँ कि नि,
बिचरा
हो नि,
ओहो वचनमा त यस्तो छ, म त यस्तो भइ हिँड्दैछु, यो मेरो काम त किन भन्छ के अरे प्रभुको दृष्टिमा त म त पाप गरेको छु भनेर चाहिँ बिस्तार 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 सोरेपछि अहिले यतिसम्म भएको।
हो नि,
बिचरा मेरो पापा र आमालाई धेरै दुःख।
ल है, मैले पहिला पहिला गरेको कुराहरू चाहिँ गरेँ, किनभनेदेखि चाहिँ यो गल्ती
धेरै हो नि।
त्यो ठुलो दिदीहरू हुँदादेखिकै क्रिस्चियन हुनुभएको थियो र तपाईँहरू कि कस्तो?
कुरा गर्ने होला क्षमा माग्छौँ है।
मतलब ठुलो दिदी, जेठी दिदी, माइली दिदी हुँदादेखिको कहिलेदेखिको क्रिस्चियन हुनुभएको थियो र भन्न खोजेको कि
ऊ ठुली
साइली त्यो साइली जन्मिँदाखेरिको साइली भर्खर फर्किँदै थियो, फरक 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 फर्किँदै थियो।
ठुली ठुली
हामी चाहिँ भनेपछि पेटदेखिकै जन्म उयो नै हो नि
तिम्रो थिएन,
बाई बर्थ तिमीहरू त क्रिस्चियन हो।
त क्रिस्चियन।
जन्मेकै थिएन तिम्रो। अनि साइली फर्किँदै थियो भर्खर, त्यतिखेर पाएको हामीले प्रभु।
होइन, मान्छेलाई अगाडि नै हो नि,
सोनीको आमा होला हौ।
होइन होइन, त्यो ज्योति निकेर जन्म्यो नि।
हजुर।
अनि ज्योति जन्मियो वरिपछि किनभनेदेखि चाहिँ पहिले पछि साइली किन भन्छ कोखमा थियो। अनि साइली के अरे जन्मियो वरेपछि अनि त्यहाँदेखि यो किन भन्छ ऊ हाम्रो त यो संसारमा हुँदाखेरि त नौरन गर्छ नि त।
हो नि,
नवरङ गर्दाखेरि लामा खोजेर चाहिँ ल्याएँ माथि, के भन्छ चिउरीबास भन्ने जग्गा थियो फुलसेरदेखि माथि, त्यतिखेर के अरे त्यो ठाउँमा बस्दै थियो, अहिले त्यहाँ उठाएको छैन। अनि त्यहाँदेखि लामा लिएर आएँ, मेरो किनभने चाहिँ के अरे घरमा चाहिँ सुतक परेको छ, बाधा के अरे फुकाइदिनु भनेर चाहिँ लागेँ। अनि लागेर चाहिँ टङ टङ टुङ टुङ हानेर हुनु गरिदियो गऱ्यो ओऱ्यो, लु बाधा फुकाइदिएँ भनेर भन्यो। नाम चाहिँ के राख्यो भनेर भन्दा त ए नाम राख्ने त केही पनि लिएर आएन भनेर भन्यो। अनि चुप्पो लाएर बसेँ, म त मूर्ख भएँ, तिमी के अरे साँच्चै म बन्द मूर्ख रहेछ भन्ने मनमा सोचेँ कि सोचे ओरेपछि अनि त्यहाँदेखि उहाँलाई किन चाहिँ अब किन के अरे कुरा गरिरहनु भनेर चाहिँ मैले त्यतिकै किन भनेको चाहिँ उनलाई खाना खुवायो पठाइदिएँ। अनि मैले आफैले राखेको शिला त्यो
ए सानो दिदीको नाम चाहिँ?
साइलेको पनि तेरो पनि मरियमको पनि त्यहाँदेखि लामा सामा ल्याउनु छोडेँ।
ए
अनि त्यो साइलेकै पालादेखि त किन चाहिँ मैले यो विश्वास गरेको नि त।
सानो दिदीको पालेबाट चाहिँ?
विश्वासमा लाग्यो।
जब आमा किन दुध खाँदै थियो अनि के अरे बिहान 4:30 बजी उठ्यो ओरेपछि एकैचोटि किन चाहिँ ऊ के अरे लड्यो ओरेपछि अनि त्यहाँदेखि आमा अचेत भयो।
साइलीको पालो।
अब बेलुका खानपिन गरेर चाहिँ के अरे सुतेर चाहिँ उठेको मान्छे बिहान त्यस्तो भयो गरेपछि अनि त्यहाँदेखि आँखा पनि हेर्छन्, बोली पनि छ, चलमल गर्नु सक्दैनन्। अनि दामी खोज्दाको हात पनि हो।
हो नि हो।
हो है, तर त्यो टाइममा हो नि, तर त्यस्तो हुन्छ नि।
हो त्यस्तो किसिमको चाहिँ। अनि
तर जब पापाहरूले चाहिँ अब परमेश्वर है अपनाउनु भयो, जब त्यहाँनिर लीन भएर उहाँहरू चाहिँ धर्म यो क्रिस्चियन धर्ममा लाग्यो, तब मम्मीको पनि त्यो बिमारहरू चट्ट निको भयो, घरमा पनि शान्ति होइन, घरमा पनि पापा मम्मीले यो कुरोहरू भनिरहनुहुन्छ कि
तर हो नि एकदमै
होइन, मैले किन चाहिँ गवाई दिनु पर्दा ओर्दाखेरि मैले के मल्लिका अगाडि पनि उभिएर चाहिँ त्यही दिन्छु, त्यही दिइरहेको छु।
यो हजुर।
तर एउटा कुरो चाहिँ के छ भनेर भन्दा हुँदाखेरि नि, अब त्यो दुःखको समयमा त पाउन त पाएँ, प्रभुलाई त चिन्नु त चिन्यौँ, तर छोराछोरीहरूलाई चाहिँ त्यो थाहा छैन नि त। थाहा नभएको कारणले गर्दा विश्वास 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 भनिरहन्छौँ, तर विश्वासको त्यो किनभनेदेखि चाहिँ अर्थ चाहिँ तितो हो कि गुलियो हो कि टर्रो हो कि त्यही थाहा नभएको कारणले गर्दाखेरि ए हामीलाई खानु पनि गरिरहेका छौँ, हिँड्नु पनि पुगिरहेका छ, बस्नुको लागि पनि आफ्ना छँदैछ, के को किनभने चाहिँ यसरी चाहिँ दुःख बेसाउनु भन्ने जस्तो नानीहरूको हृदयमा छ।
थाहा छैन,
तर त्यो चाहिँ किन चाहिँ जब दुःख आउँदैन तबसम्म त बुझ्नु के थाहा हुँदैन क्या नानी।
थाहा हुँदैन हो,
अनि भजनमा पनि यो छ, जब तँलाई दुःख के अरे आइलाग्छ त्यो समयमा म तँलाई पुकार, तैँले पुकार, म तँलाई किन जवाब दिन्छु भनेर चाहिँ वचनले पनि भनेको छ क्या नि। तर त्यही हुनाले गर्दाखेरि जब खानु पिउनु लाउनु टन्न भयो गरेपछि नि प्रभुको तपाईँको सम्झना पनि आउँदैन, घुँडा टेक्नु त झन् तपाईँको दुःख लाग्छ।
दुःख लाग्छ।
त्यो वचन पढेको त किनभने चाहिँ बाउला हो कि सजानु हुन्, के भनेको के गरेको त्यो थाहा हुँदैन। अनि मानिसले किन विरोध गर्छन् त भनेर भन्दाखेरि बिचरा उनीहरूले नबुझेको कारणले हो, त्यो हो कि।
नबुझेको कारणले हो।
अनि हाम्रो प्रभुको जान छोराछोरीहरूले अनुभव गरेको त्यो समयमा बेला मौकामा वचन दिँदाखेरि के भन्छन् भनेर भन्दाखेरि हामी विश्वासमा आयौँ, प्रभुले भनेको छन् विश्वास गरेर के अरे गरेको के अरे उपलक्ष्यमा चाहिँ आफूले पाएको गवाईहरू देऊ, प्रचार गर भनेर भनेको छ नि त।
हजुर
अब त्यो किन भनेदेखि चाहिँ हाम्रो पनि त्यो बनेको त्यो शब्दहरू बुझे पो उनीहरूले विश्वास गर्छन्।
हो नि।
अनि त्यो के अरे शब्दहरू बुझेकै हुँदैन, कसरी विश्वास गर्ने? अनि अस्ति साइलीले भनेर भनेको थियो, ओ पापा किन भनेदेखि चाहिँ किन यीशुको त के अरे त्यो प्रचार चाहिँ गर्छौ, त्यो खानेकुराको लागि चाहिँ भिडियोको के अरे प्रचार गर न भनेर चाहिँ म पनि लेखेको रहेछ भनेर भन्थ्यो है। विचार हुनु देऊ नानी, उनीहरूले किन भन्छ नबुझेको कारणले गर्दाखेरि भन्यो, त्यो त भन्नुपर्ने सट्टामा उनीहरूले भन्यो त्यो त प्रचार पो भनेर भने हो र भनेर भन्थ्यो।
हो नि। होइन, कतिजनाले बुझेर पनि अबुझ गर्छ होइन, कतिजनाले अब बुझ्नु चाहिरहेको हुन्छ, तर यसरी पापाले भने जस्तो प्रकारले खुलस्त रूपमा एकदम प्रष्ट पार्दाखेरि सजिलो हुन्छ बुझ्नलाई होइन।
त्यो के हुन्छ भनेदेखि नि अहिले हामीले के चाहिँ यहाँ तिनजना बसेर खायौँ नि, खाँदाखेरि तपाईँको भन्छ कि यो के अरे भातको तपाईँको टेस्ट अर्कै आउँछ, यो मासुको टेस्ट अर्कै आउँछ, यो खोर्सानीको तपाईँको टेस्ट अर्कै आउँछ, यो चटनीको टेस्ट अर्कै आउँछन्, अरू तपाईँको चाहिँ यो पानीको टेस्ट अर्कै हुन्छन्।
हजुर।
वचनको टेस्ट पनि त्यस्तै हुन् कि आइटम आइटम मिलेर चाहिँ तपाईँको भन्छ कि आफूले चाहिँ तपाईँको बुझ्नुपर्ने हो नि त।
हो
अब यो
होइन, कोही बेला पापाको कुरा होइन, कोही बेला हामी अब त्यो चर्चमा जाँदाखेरि वचन आउँछ नि होइन, वचन गर्दाखेरि कोही बेला त कम्ती मनमा लाग्दैन नि त, साला मलाई नै भने जस्तो लाग्दैछ, यो त मलाई नै भनेको।
उनीहरू त झन् बुद्धिस्ट है, यो गुरुङहरू त झन् एकदमै बुद्धिस्ट प्योर।
म त बुद्धिस्ट हो, म त एकदम मेरो फ्यामिलीहरू सबै बुद्धिस्ट होइन, तर म त अब चर्चमा जान्छु नि त, कहिले अब बाई बर्थ अब क्रिस्चियन हो, उसलाई अब त्यो कन्भर्ट गर्नु, उसलाई त अब म त चाहन्छु ऊ त बिस्तारै बिस्तारै है एकदम लिन भएर होइन एकदम यसमा लागोस् भनेर म चाहन्छु होइन।
बेचना चाहिँ बेसकन मण्डली जाउँ भन्छ नि त प्राय।
अनि चर्चमा जाँदाखेरि वचन भन्छ नि त, कहिले त कोही वचन त चस्सै भित्र पस्छ, अब मलाई नै भनेको है, यो त म त यस्तो रहेछ होइन, त्यस्तो हुन्छ क्या बाबा। अन्त मैले उसलाई आएर भन्छु भने ए आजको वचन त कडा, एकदम कडा थियो।
भन्छ उसले
त्यो यस्तो के नानी, त्यो किन चाहिँ वचन दिनु भर पर्छ नि, त्यो के वचन दिने मान्छेले चाहिँ हेर्नुपर्छ के। जब त्यो वचन दिनु थाल्यो ओरेपछि विश्वासी कतिजना छ, बाहिर फेरको त किन चाहिँ फाल्टो मान्छे कति आएको छ चिन्छौँ नि त।
हो नि, अन्त
हो, चिन्दाखेरि त्यो विश्वासीले भन्दा त बाहिरको त्यो के चाहिँ नयाँ मान्छेहरूलाई चाहिँ बेसी तपाईँको भन्छु कि हेरेर चाहिँ त्यो अनुसारको उनीहरूको हृदयमा पस्ने वचनहरू चाहिँ दिनुपर्छ कि।
हृदयमा हो,
त्यो दिएन भने चाहिँ एक ओरो तपाईँको भन्छ कि त्यो हिजो पनि त्यही वचन दियो, आज पनि त्यही वचन दिनु थाल्यो भने त के गर्छन्, गोडा टेकेर सुन्ने के अरे गोप्टेर चाहिँ प्रार्थना गरेको जस्तो हुन्छ, निन्द्रा पुऱ्याउँछन्।
त्यो त बोरिङ हुन्छ, त्यो हुँदैन, निन्द्रा हो, सही हो, सही हो। चाख लाग्दो हुनु पऱ्यो क्या, चाख लाग्दो भन्नाले वचन
त्यसो हो के। अनि त्यो उनीहरूले गर्दाखेरि अब निन्द्रा लाग्छ मान्छेलाई किन त भन्दाखेरि त्यो वचन आफूले पनि त्यो के अरे आफ्नो हृदयमा आएको छैन, केही कुरामा छुएको हुँदैन, के अरे नछुएको पछि त अब दिक्क हुन्छ नि त, बाहिर गएर चाहिँ कति अलमल गर्नु, भित्र आएर बस्यो भने कुचमुकुच के त किन चाहिँ भैँसीलाई घाँस नपुगेको जस्तो यता घुम्यो उता घुम्यो उता हेऱ्यो।
ऊ हाँस्यो, किन हाँसेको थाहा छ? अहिले तपाईँको यो ठ्याक्कै उसलाई कतै घोचेको छैन, ऊ पनि मम्मीले याद गरेको छैन होला, तपाईँले पनि याद गरेको छैन होला।
हो
जब ऊ हामी चर्चमा जान्छ नि त, घरि घुँडा टेकेको छ, घरि खुट्टा यस्तो तेर्सो बनाएको छ होइन,
हो
त्यस्तो हुन्छ क्या।
घरि घोप्टेर यसो गरेको छ, एकछिन मान्छे हुँदैन, फेरि बाहिर गएर बसिरहेको हुन्छ होइन, के भएको होला होइन, किन?
त्यो चाहिँ नि वचनले भनिरहेका छन् कि नि, त्यो वचनले तपाईँको भन्छ कि यो के हुन्छ भने चाहिँ हामी आफू हुँ भनेर भन्छौँ नि, हाम्रो भित्री चाहिँ तपाईँको भन्छ कि हाम्रो विरोधमा के अरे अर्कोजना छ कि बोलाउने वचनमै छन्, त्यसले चाहिँ तपाईँको भन्छ कि परमेश्वरको नाम चाहिँ नलियोस् भनेर चाहिँ गुलमुलाउनुको लागि चाहिँ आफ्नो हृदय चाहिँ
शैतानले काम गर्छ नि त।
अल्मल्याउनु लाग्यो।
एकदम संसार कठिन कठोर बनाइदिएको हुन्छ नि। मान्छे अलिकति रिस उठ्यो गरेपछि तपाईँको हाम्रो घर परिवारभित्र कति रिस उठ्छ, कस्तो जोस आउँछ, कति किन भन्छ अन्य के अरे कुवचनहरू बोल्छन्, त्यस्तै किसिमको चाहिँ हामी किन चाहिँ अमिलो हुन्छौँ नि हृदय एकछिन। हो त्यस्तै त हाम्रो हृदयको विरोधीले चाहिँ उठेर चाहिँ हामीलाई त्यस्तो बनाउँछ कि निन्द्रा लगाउने, अनि त्यहाँदेखि भोक लाग्ने, दिसा पिसाब आउने, कति उठ्नु कति हिँड्नु घुम्नु। त्यो जब एकचोटि उठेर गएपछि त त्यहाँको तपाईँको वचन दिने मान्छेले वचन दिइरहेको हुन्छ, त्यो त हृदयमै रहँदैन।
रहँदैन, त्यो त हो,
हो त्यस्तो हो किन। अनि त्यो चाहिँ किन चाहिँ दुष्ट आत्माले चाहिँ हाम्रो यो आँखालाई चाहिँ तपाईँको पट्टी लगाइदिएको हुन्छ अरे कि हाम्रो सोच्दै हृदयलाई चाहिँ।
सही हो, सही
हो,
अनि त्यहाँदेखि भन्छ, अनि त्यहाँदेखि भोलिपल्ट गएर चाहिँ आज कसले चाहिँ वचन दियो भनेर चाहिँ भन्छन् कि, अनि वचन किन चाहिँ फलानै दियो, के विषयमा दियो भनेर सोच्छ नि त।
सही।
खोइ
ऊ त उसको त कस्तो हुन्छ नि, अब उसलाई अब उयो गरेर भनेको होइन होचार भनेर, तर उसको एक्टिभिटिज त्यस्तो हुन्छ क्या, कति बेला खाजा खान जाने माथि त्यो हुन्छ नि, के बनाएको होला खाजा होइन होइन, दुई दिन ताल त ऊ बाहिर निक्लेको हुन्छ।
अब खोइ हो त्यस्तो हुन्छ।
निक्लेको
म त हेर्छु नि, तपाईँहरू त आँखा चिम गरेर एकदम प्रार्थना गरिरहेको हुन्छ। अब म पनि अब त्यहाँ त सिनियर, अब आफूभन्दा सिनियर ठुलो पहिल्यैदेखि लागेर अब उसको छेउमा बाइबल राखेर पढिरहेको हुन्छु म पनि होइन।
हो
अब मैले अलिकति छिसमिस गर्ने बित्तिकै उनीहरूलाई डिस्टर्ब हुन्छ होइन, त्यो नहोस् भनेर म त अब जब बसिरहेको हुन्छु, सुनिरहेको हुन्छु, यसो हेर्छु छैन कहिले होइन, घरि त्यसै खुट्टा यस्तो तेर्साउँछ, तपाईँले हेर्नु कुनै दिन यस्तो तेर्साउँछ होइन, घरि यस्तो गरेर बसेको हुन्छ, यस्तो गरेर होइन, अन्त घरि यस्तै घोप्टो परेर पुरा प्रार्थना गरे जस्तो के, प्रार्थना गरे जस्तो गरेर यस्तो घोटेको, तर अन्त घोटेर मजाले गरिरहनु, अन्त भरे यसो हेर्छु छैन मान्छे।
हो होइन, हो हो त्यो त हो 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 हो। त्यो हाम्रो हृदयमा नि हामीले के अरे के भन्ने गरिरहेको हुन्छौँ भनेदेखि चाहिँ कस्तो दुष्ट,
मनुष्य हृदय छ, मनुष्य हृदय
त्यो आफ्नै हृदयमा चाहिँ दुष्ट छ के।
मनुष्य हृदय
हेर्नुपर्छ कि।
अनि कस्तो किसिम हो त्यो उनीहरूले गर्दाखेरि
त्यो थर्ड पर्सन आएर डिस्टर्ब गरेको हुन्छ क्या पुरै दिमागमा।
यसमा यस्तो चिजमा चाहिँ मैले चाहिँ के फिल महसुस गरेको छु भन्दाखेरि, जब कुनै पनि धर्म होस् होइन, तर एकदम मनबाट त्यसलाई अप्नाएको छैन भने त्यो हुन्छ नि शैतानले पुरा दिमाग खेलाउने, शैतानी दिमाग हुने, रिस ज्यादा उठ्ने होइन, जे पाए त्यो मुखबाट निक्लिने शब्दहरू निक्लिने, त्यो कुनै कन्ट्रोल होइन हो।
अनि मेरो चाहिँ छ त जे पायो त्यो।
तिमीलाई भनेको होइन क्या बाबा, मैले इन
होइन,
एउटा भन।
जेनरल कुरा गरेको सबैलाई। अब मान्छे किन मातेर हिँड्छ? किनभने उसलाई धर्मको बारेमा केही थाहा छैन,
थाहा छैन हो।
हो नि,
बुझ्यो नि त्यो।
अब
मम्मीलाई त केही थाहा छैन,
कस्तो मम्मी तिमीलाई त मम्मीले पाठ दिनु थाल्यो भने त ऊ सिद्धियो तिमी त।
नै
त्यो पहिला धेरै वर्ष भएको छैन यो, त्यस्तै 4-5 वर्ष भयो होला।
मम्मीलाई पनि केही थाहा छैन। यो मम्मी हाउडे बोल्छ है छ्या।
यो हाउडे कुरो होइन, तिमीहरूले पत्याउँदैन, एउटा हाउडे कुरा गर्छौ।
लट्ठी ल्याउ त अहिले भन्छ।
म त पत्याउँदैन तपाईँको होला।
ऊ के अरे तराराबाट जिम्मेवारी दाजुहरू बोलाउनु भयो अरे, एकदम बौलाउने मान्छे नि, छोरा मान्छे, त्यो बाबुआमाले अब सक्दै नसक्ने समाएर सेवामा राख्नै नसक्ने मान्छे बौलाएर माथि परालको त्यो माछ राख्छ नि, परालको माछ, त्यस्तो माथि माथि उफ्रियो अरे। अनि अब यहाँको जिम्मेवारीहरू लगेर गयो, माथि के अरे परालको माछ माथि माथि उफ्रेको छ। अनि भरे फलाने रे तल बङ्गै भुइँमा, तर केही भएन अरे, त्यो त प्रभुले बचाएको हो नि त, पक्रेर ल्याएर राख्यो अरे। अनि भरे अब अन्तिममा त अलिक आराम भयो होला नि। तिमीलाई के भयो भन्दाखेरि मलाई नगर नगर, त्यो सेवामा नबस, त्यो सेवै नगर
हो, त्यस्तो बनाउँछ नि त, त्यस्तो बनाउँछ,
ए हो,
भनेर भन्यो अरे
बनाउँछ बनाउँछ
मोनोटोनस बनाइदिन्छ।
मनमा।
हो।
यो मनुखे हृदय हो छ, मनुखे हृदय तपाईँहरूले भेटेको छैन होला।
बनाउँछ बनाउँछ। मनुष्य होइन मनुष्य,
मनुष्य
मनुष्य हृदयमा छ सबै कुरो छ, त्यहाँ भ्याकुता छ, भ्याकुता पनि छ, सर्प पनि छ, भएन बोका छ, सुँगुर छ, के के छ त्यो हाम्रो मनुखे हृदयमा।
त्यो मनुष्य हृदय भनेर भनेको हाम्रो हृदय के
यस्तै अरे हामीलाई एकदम हटाउने, नगर
हाम्रो बेन्सले चाहिँ प्राय
हो, सही सही हो,
नगर।
जहिले पनि शनिबार भयो भने मण्डली जाउँ भन्छ बेन्सले
अनि जब प्रभु पाएपछि त्यस्तो
होइन, राम्रो कुरो
जहिले पनि।
बौलाउने सौलाउने कताउने कुरो छैन।
त्यो यस्तो हुन्छ नि त, एउटा एउटा वरदान परमेश्वरले दिएको हुन्छ नि त।
हो नि। अर्को कुरो मैले के नोटिस गरेको छु भने पहिला पहिला त त्यस्तो थिएन, पहिला अब मम्मीलाई, अहिले त बरु पापाले प्रार्थना अलिक कम्ती गर्छ होइन, मम्मीको टर्नमा त बाबा मम्मीले त होइन पापा हो कि हुन्न, कति लामो प्रार्थना गर्छ नि अहिले मम्मीले बिहान, पहिला गर्नुहुन्थेन नि त होइन। अहिले त मम्मीले भेट्ट म उठेर जब म तल गएर पापाले टक्कै सकेको हुन्छ, अन्त मम्मीले घटाउँदा गरेको छ गरेको छ, त्यो आफै आउँदो रहेछ क्या आफ्नो बिचरा।
शाखा सन्तान सबै अब गर्छन्।
हो नि।
उहाँहरूको त अहिले त एकदमै लिन हो नि त, अब एकदमै प्रभुमा एकदमै लिन हो एकदम होइन।
यस्तो हुन्छ कि यस्तो हुन्छ नि त। अब त्यो हामीले किन
तपाईँ कति वर्ष हुनुहुन्थ्यो र त्यो क्रिस्चियन हुँदाखेरि?
म किनभनेदेखि चाहिँ कति के अरे वर्षको थियो भनेर भन्दा हुँदाखेरि 39 वर्षको।
अबे भर्खरै।
39 इयर्स,
अनि आमा चाहिँ
आमा
म त अब
आमा 24 वर्ष होला, 24, 22,
होइन अलिक बढी नै थियो होला,
होइन कति थियो र?
8 सालले हो, 39ले के अरे
39 थियो भने चाहिँ कति अब के थाहा,
त्यस्तै
त्यही
तरुनी नै थियो
थियो होला।
तपाईँभन्दा कम हो न आमा चाहिँ?
हो नि।
31 सालतिर होला,
8 साल।
तपाईँभन्दा सानै होइन आमा त?
30 30 30 31 साल हो, 30 31 सालको हो, 31 वर्ष,
8 वर्ष, 31 वर्षको उमेरको होला।
अनि बिचरा त्यो उमेरमा है।
31 वर्षको उमेरमा। बिचरा होइन, आमा त
होइन, आमा चाहिँ त्यसो नभएको भएदेखि त मैले त प्रभु पाउनै थिएन।
पाउँथेन नि त फेरि मम्मीकै कारणले गर्दाखेरि पापाले पापा
अनि
पाएको।
त्यो दामीहरूले निको पारिदिएको भएदेखि मैले विश्वासै हुने थिएन।
मम्मीले पाएको।
हाम्रो ठुलो दिदीहरू, सानी दिदी, सोनीको आमा।
फेरि यस्तो भयो नि त, अब मेरो भाइ पाडाबाट आउनु भएको छ, त्यो ठुलो भाइ देब्रे हो कि दाहिने हो, यो खुट्टा
म त्यस्तो थिएँ कि कुजे
अँ अरे हो अरे।
सबै कटकट खाएर
थियो।
कसको पापाको?
उफ्रिने कराउने रुने,
म त्यस्तो थिएँ नि त।
ए हो र।
उफ्रिने कराउने गर्दा पनि विश्वास गरेन।
मेरो पालोमा प्रभु पाउनु सकिनँ। मान्छेलाई दामी लिएर उफर्दा उफर्दा ऊ 88 हो, 88 र म पालो पालो गरेर चाहिँ त्यो एकजना बुढो मान्छेले उफर्थ्यो रातै पछि।
हो। अबे
उसकोमा पनि त्यही गर्ने, त्यही दामी, मेरोमा पनि त्यही दामी।
अबे
अनि थु गरेर चाहिँ किन चाहिँ उसको लागि मन्त्र जपेको, फु गरेर ओर्दाखेरि उसको थु गरेर सबै हाम्रो के अनुहारतिर पर्थ्यो कि के भन्नु त्यस्तोहरू।
अनि
अनि अठासीनीले मलाई दियो, ए बहिनी हौ मेरो कान्छी छोरी पनि नछ, के अरे सापे भएर लडेको लडाइँ गर्ने, भात पनि खुवाउने, गु मुत पनि एकै ठाउँमा हुने। अनि म त स्याहार्दा स्याहार्दा भएर अनि यहाँ माथि दिदीले भन्नुभयो मेरो ठाउँमा ले त्यो भदैनीलाई ल्याएर राख भनेर भन्नुभयो। म लगेर राखेको, हात पनि चल्यो, खुट्टा पनि चल्यो, हिँडडुल गर्नु पनि सरिबरी भयो, हिँडडुल गर्ने हग्ने मुत्ने सबै जाने भयो।
अन्त
अनि त्यो आमाले पनि विश्वास गर्यो, उसको आमाले पनि।
त्यो नानीको कारणले। अनि विश्वास गर्यो, अनि बाबुले त विश्वास नगर्ने नि। अनि दिदी बहिनी सेवा गरेको दिन जान्थ्यो रहेछ भनौँ न, अब हामीले त देख्दैनथ्यौँ, गएर पारिदिन्थ्यो अरे तिमीहरूको ला सेवा त भनेर बिचमा बसेर पारिदिन्थ्यो अरे भन्ने मेरो भाइ। अहिले मेरो भाइले विश्वास गरेको छ बहिनी,
अहिले जिम्मेवारी छ
अहिले जिम्मेवारी भएर बसेको है।
जिम्मेवारी भाइ हो, जिम्मेवारी।
त्यही 88 त हो नि, पुलपिटमा बस्ने।
अन्त लिन भएर गरेको हुन्छ नि, प्रभुमा एकदम ध्यान दिएर गरेको हुन्छ। उनीहरूलाई जति नै कराउ, जति नै रिस उठोस्, तर कहिले पनि त्यो रिसाएर नराम्रो शब्दहरू कसैले पनि भन्दैन।
हो नि,
मैले देखे अनुसार है, त्यो चाहिँ एकदमै Christian family, Christian community, Christian धर्मको जति पनि विश्वासीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदम ग्रेटफुल के, कहिले पनि रिसाउँदैन क्या बाबा।
एकदम पोलाइट हुन्छ क्या प्राय।
त्यो नानी यस्तो हुन्छ कि त्यो रिस्ता उठ्छ, तर
त्यो म आफै अचम्म लाग्छ कि, तर कन्ट्रोल गर्ने कि रिसलाई, त्यो बाहिर एक्सपोज नगर्ने कि।
त्यो त हो कि नानी, त्यो
तिमीहरूको विश्वास रिस पैताला मुनि छिर्छ भन्नुभएको छ नि त।
अलिकति तपाईँको चाहिँ अनुभव पाएकोले चाहिँ त्यसो गर्छन्, अरू सबै कोहीको त्यस्तो तपाईँकोमा चाहिँ के अरे एक समान हुँदैन नि।
हुँदैन।
उनी के अरे कोही तपाईँको चाहिँ कुरो नबुझेको कारणले गर्दाखेरि झट्टै रिसाइहाल्छन्। अनि हामीले जसरी किनभने चाहिँ अब प्रचार गर्नुपर्ने, मैले यस कारणले प्रभुले पाएर विश्वासी भएँ भनेर भन्नुको सट्टा चाहिँ हामी तपाईँको चाहिँ नाता के भन्छ कि कसो भन्छ कि भनेर चुपो लाएर बस्छौँ नि त। अनि तिमीहरू त ए क्रिस्चियन अरे, तिमीहरू त विश्वास गर्छ अरे भनेर भन्नु चाहिँ उनीहरूको मुखमा आयो, बिचरा उनीहरू त नबुझेर हो नि त। त्यो मैले भन्नुपर्ने थियो, बिचरा उहाँहरूको मुखबाट आयो कि हो।
त्यही त हो नि, हो नि।
यसरी नै हामीले चाहिँ के अरे सन्तोष गर्नु पर्यो। अनि अब म जसरी चाहिँ के अरे साइली छोरीको साथमा, कान्छी छोरीको साथमा गएँ नि, त्यस ठाउँमा जति घुमेको ठाउँ तपाईँको चाहिँ गाउँमा पनि घुमेँ, ठुलो तपाईँको त्यो साराहरूभित्र पनि घुमेँ, एक ठाउँ मात्रै पाएको छु तपाईँको चाहिँ कि यो के अरे यहाँ पशुपतिको मन्दिर जस्तो बनाएर चाहिँ त्यहाँ चाहिँ घन्टी झुन्डाएको देखेको थिएँ, नत्र भने कहीँ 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 छैन।
हजुर हजुर, सबै त्यहाँ त सबै क्रिस्चियनै हो नि, त्यता त सबै क्रिस्चियन कम्युनिटी हो त्यता त, एकदम क्रिस्चियन कम्युनिटी हो।
हजुर, क्रिस्चियनै हो, क्रिस्चियन चाहिँ हो। तर किनभनेदेखि चाहिँ अब हाम्रो सङ्गति र के अरे उनीहरूको सङ्गति चाहिँ अलिकति तपाईँको फरक पर्दो रहेछन्।
मिल्दैन, अलिकति फरक हुन्छ है बाबा।
फेरि हामी त त्यो उनीहरूको भाषा नबुझेको कारणले हामी त तपाईँको अलग्गै अलग्गै।
हो।
अब त्यो पनि किनभने अब नानीहरूको रेगुलर तपाईँको भनेपछि छुट्टी हुँदैन। अब छुट्टी भएको मौकामा तपाईँको चाहिँ गएकोमा भए अरू सबै तपाईँको त्यो कोठा रुममा भन्दा उपाय मेरो केही थिएन, त्यसरी बस्थेँ क्या नानी। ल हुन्छ उठौँ ल।
जे होस् होइन, आज चाहिँ यो जुन चाहिँ हामीले है यो बात गऱ्यौँ पापा मम्मीसँग, उहाँहरूको पहिला अब बितेका दिनहरूमा होइन कस्तो प्रकारको एक्सपिरियन्सहरू उहाँहरूले लिनुभएको थियो, किन उहाँहरू क्रिस्चियन हुनुभयो, यी सबै चिजहरू पहिला पनि भनेको थियो भिडियोमा, आज पनि तपाईँहरूलाई उजागर गरिदिनु भयो। फेरि तपाईँहरूले नसोच्नु होला फेरि ए पुरा प्रवचन त्यो होइन, तपाईँले यो चाहिँ ज्ञान हो कि सिप हो, एक्सपिरियन्स हो। उहाँहरूले कस्तो फिल गरेर कस्तो थियो र अहिले कस्तो हुनुभयो भने यो त हामीले पनि देखेको छौँ होइन। त्यो घडीको र अहिलेको घडीमा धेरै अन्तर छ नि त होइन पापा।
हजुर हो
हो नि,
त्यही भएर सबैजनाले धर्मलाई चाहिँ एकदमै यो
हो।
आफ्नो आफ्नो धर्म जस्तो छ त्यस्तै।
हाम्रो आफ्नो आफ्नो धर्म हो, रेस्पेक्ट गर्नु होइन।
तर हामीलाई चाहिँ बाबुआमाले अब पहिल्यैदेखिको क्रिस्चियन फ्यामिलीमा हुर्काएर हामी चाहिँ पेटदेखिकै क्या
बाआमाले अब काहीँनिर त अब बाई बर्थ क्रिस्चियन हो, उनीहरू अब एकदम मेन्टल्ली पुरै प्रिपेयर छ भोलिको दिनमा।
त्यो मेन्टली नै जस्तो भयो नि उसँग बुद्धिस्ट हिसाबले हामीले बिहे गरे तापनि त्यस्तो नहुँदो रहेछ। हामी चाहिँ
हुँदैन, त्यस्तो हुँदैन,
त्यो अलिकति
क्रिस्चियनै फ्यामिली, अब तर मण्डली नगए तापनि हामीलाई चाहिँ त्यही नै
त्यस्तो हुँदैन।
मनमा अलिकति तपाईँको भन्छ कि उकुस मुकुस के न के तपाईँको नमिलेको जस्तो हुन्छौँ कि
हुने। अँ अँ
हो हो, त्यो चाहिँ हो।
असन्तुष्टि के त्यो जस्तो कि हामीले खाने सब्जीहरूमा नुन नलागे जस्तो, खोर्सानी अपुग भए जस्तो, मसला नमिलेको जस्तो, मलाई चाहिँ त्यस्तो लाग्छ के।
हो, त्यस्तो हुन्छ।
हो पापा,
मलाई चाहिँ सेम त्यस्तै नै हुन्छ।
हो त्यो हुनाले जसरी नानीहरूसँग यहाँको किन चाहिँ हाम्रो सङ्गतिहरू छुटेर चाहिँ जर्मनमा केही दिन जान्छु भनेर चाहिँ किन चाहिँ रिक्वेस्ट राखेको थियौँ।
सही हो पापा, सही हो पापा।
उताबाट पनि मैले किन भन्छ जहाँ जहाँ घुमेँ त्यहाँ त्यहाँ चाहिँ जयमसी गरेको छौँ अनि प्रार्थनाको रिक्वेस्ट मागेको थियौँ। कुनै म त उहाँ गएर त सुनेको उपलक्ष्यमा यो दमक बेलडाङ्गीबाट तपाईँको एकजना त अमेरिका गएको रहेछ कि, उहाँले म त तपाईँको भन्छ कि त्यो सर्च गरेर चाहिँ मेरो नम्बर पत्ता लगाएर चाहिँ उताबाट कहाँबाट आएको, किन आएको, के भयो, तपाईँले यसरी विश्वासी रहेछ, तपाईँको गुनासो देखेर मैले फोन गरेको भनेर चाहिँ भने के खुसी।
मेरो पापा चाहिँ फेरि पुरै उयो छ है, आमामामा पुरै वाट्सएप भाइबर जम्मै फेसबुक
हो नचिन्ने कोही छैन पापालाई, एकदम सबै हो।
त्यो अमेरिकाको मान्छे किन मान्छे बिचरा उहाँको पनि तपाईँको नम्बर मसँग अहिले पनि छ।
म्यासेन्जर टन्नै हो फेरि हाम्रो बाउ चाहिँ। फेरि आमा चाहिँ फेरि होइन नि, फेरि
हो ल ल हेर्नु न आमा त्यहाँनिर कहीँ एक लठीले खोजिदिनु
त्यस कारणले गर्दाखेरि
उता खाने बस्ने सुत्ने।
ऊ त्यो हुँदैन
गमाइदिनु त।
ल भन्दै आजको है यो हाम्रो भिडियोलाई है तपाईँहरूले मन पराइदिनुहुन्छ होला भन्ने आशा गर्दै पापा, म र मम्मी
ल सबैलाई
मेरो आमा
ल जय मसीह सबैजनालाई है।
ल जय मसीह है सबैलाई, जय मसीह है, जय मसीह।
ल सबैलाई
सबैलाई।